1200 मेगावाट बिजुली उत्पादन गर्न पृथ्वी राजमार्गको बेनीघाटबाट उत्तरतर्फ 2 किलोमिटर टाढाको दूरीमा गोर्खाको घ्यालचोक र धादिङको सलाङ गाविसको बीचमा 263 मिटर उचाइ र 700 मिटर चौडाइको बाँध निर्माण हुनेछ। उक्त बाँधले आँखुमा 22 किलोमिटर र बुढी गण्डकीमा करिब 45 किलोमिटर मानव निर्मित ताल निर्माण हुनेछ, जुन ताल पोखराको फेवा तालभन्दा 16 गुणा ठूलो हुनेछ। यस क्षेत्रलाई पर्यटकीय क्षेत्रमा परिणत गर्न करिब 235 किलोमिटर लम्बाइको चक्रपथ निर्माण र चक्रपथ वरपर 10वटा पर्यटकीय ग्रामीण सहरहरू निर्माण हुनेछन्। रङ्गशाला, प्याराग्लाइडिङ, मोटरबोट, रिसोर्ट, रेस्टुरेन्ट र हरित सडकहरूको अवधारणा पनि ल्याइएको छ। 263 मिटर अग्लो अर्थात् नेपालको सबैभन्दा अग्लो धरहराभन्दा 2.8 गुणा अग्लो बाँध भएको यो आयोजनाले फेवातालभन्दा 16 गुणा ठूलो ताल बनाउने र पर्यटकीय गतिविधि समेत बढ्ने भएकाले यसलाई आयोजना भन्दा पनि बहुउद्देश्यीय आयोजना बनाउनु पर्ने विद्वानहरूको माग छ। 2069-70मा निर्माण सुरु गरिएको यस बहुउद्देश्यीय आयोजनाको 2077-78मा सम्पन्न हुने लक्ष्य राखिए तापनि पछि सम्पन्न हुन नसक्दा संशोधित गरी अहिले 2083-84मा सम्पन्न गर्ने गरी काम अगाडि बढाइएको छ। यस बहुउद्देश्यीय आयोजनाको कुल लागत 26,000 करोड अर्थात् 2 खर्ब 60 अर्ब हुने अनुमान गरिएको छ भने हालसम्म 42 अर्ब 70 करोड रुपियाँ यस आयोजनाका लागि खर्च गरिसकिएको छ। 1200 मेगावाटको बुढिगण्डकी जलविद्युत आयोजना सुरु भएको 10 वर्षमा 10% मात्रै भौतिक प्रगति भएको छ। 8 वर्ष त यो आयोजना कसलाई बनाउन दिने भन्ने अन्यल भएको थियो। आयोजनामा 94 महिनामा सम्पन्न गर्ने गरी आर्थिक वर्ष 69-70मा अघि बढेको थियो भने सरकारले 2078 साल चैत 24मा चीनको गेजुवालाई नदिने र स्वदेशी लगानीमै निर्माण गर्ने निर्णय गरेपछि आयोजना कम्पनी मोडलमा बन्ने निश्चित भएको थियो। यसकै आधारमा सरकारले यो कम्पनीलाई पब्लिक मोडलमा दर्ता गरिसकेको छ। 2074 जेठमा तत्कालीन पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले आयोजनाको निर्माणको जिम्मा चाइनाको गेजुवा वाटर एन्ड पावर ग्रुपलाई दिने निर्णय गरेको थियो। 2074 कार्तिक 27 गते तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले स्वदेशी लगानीमै बनाउने भन्दै आयोजना गेजुवाबाट खोसेको थियो। तर 2075को असोजमा तत्कालीन केपी ओली नेतृत्वको सरकारले पुनः गेजुवालाई दिन छलफल अघि बढाउने निर्णय गरेको थियो।
मेगावाट थपेर नेपालको बिजुली आपूर्ति अहिलेको भन्दा झण्डै दोब्बर बनाउनेछ।
तर 2078मा आयोजना गेजुवालाई नदिने र सरकारले नै बनाउने गरी कम्पनी दर्ता भयो। बुढीगण्डकी जलविद्युत पब्लिक कम्पनी लिमिटेडको नामबाट 2079 भदौमा दर्ता भएको थियो। अहिले यसको कार्यालय बानेश्वरमा सेटअप गर्न लागि छ। बुढीगण्डकी जलविद्युत आयोजनाका संयोजक डाक्टर जगत श्रेष्ठका अनुसार यो आयोजनामा हालसम्म 42 अर्ब 70 करोड रुपियाँ खर्च भएको छ। आयोजनाको मुआब्जाको लगभग लगभग अन्तिम चरणमा पुगेको छ। आर्थिक वर्ष 2079-80सम्म गोर्खा र धादिङका 49,095 रोपनी जग्गाको मुआब्जा वितरण गरिएको छ। यसको लागि सरकारले 34 अर्ब 30 करोड रुपियाँ खर्च गरिसकेको छ भने यस्तै दुई जिल्लाको घर, गोठ, रुख, बोट बिरुवा, फलफुल लगायतको दर निर्धारण गरी 6 अर्ब 70 करोड रुपियाँ पनि वितरण गरिएको छ। डुबान क्षेत्रको जग्गा, घर, गोठ लगायत भौतिक संरचनाको 95% मुआब्जा वितरण भइसकेको आयोजनाले जनाएको छ। यो आयोजनाबाट 8,117 घरधुरी प्रभावित हुनेछन् भने 3,560 घरधुरी भने पूर्ण रूपमा विस्थापित हुनेछन्। ट्र्याक्टेवेल इन्जिनियरिङले 2073मा तयार पारेको सम्भाव्यता अध्ययन र विस्तृत डिजाइन प्रतिवेदन अनुसार आयोजनामा 2 अर्ब 60 करोड अमेरिकी डलर लाग्ने अनुमान थियो। त्यति बेला 100 रुपैयाँ प्रति डलरलाई आधार मान्दा 2 खर्ब 60 करोड लाग्ने अनुमान थियो भने अहिलेको अमेरिकी डलरको सतही 132 रुपैयाँ प्रति डलर मान्दा 3 खर्ब 43 अर्ब रुपैयाँ लाग्ने देखिएको छ। त्यति बेला लागतको आधारमा वर्ष सन् 2015-16लाई मानिएको थियो भने हाल आइपुग्दा यसको कुल अनुमानित लागत 3 खर्ब 43 अरब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। गोर्खा र धादिङको सिमानामा रहेको बुढीगण्डकी र त्रिशुली नदीको दोभानभन्दा 1.5 किलोमिटर माथि बनाइने यो जलाशययुक्त जलविद्युत आयोजना हो। राष्ट्रिय गौरवको आयोजना मानिएको यसको निर्माण भने सुरु भइसकेको छैन। आयोजनाबाट धादिङ र गोर्खाका साबिकका 27वटा गाविसहरू प्रत्यक्ष रूपमा यस आयोजनाबाट प्रभावित हुनेछन्। विश्वका 8-10 ठूला आयोजनामध्ये एक आयोजना मानिएको यस आयोजनाको जलाशयको क्षेत्रफल विश्वकै सबभन्दा ठूलो 63 वर्ग किलोमिटर हुनेछ, जसबाट 1200 मेगावाट विद्युत उत्पादन हुनेछ। सरकारले बुढीगण्डकी आयोजना निर्माणको लागि भनेर पूर्वाधार कर उठाइरहेको छ।
गरेको बुढीगण्डकी र कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा थियो कुरो।
पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ कर लिँदै आएकोमा कुनै वर्ष भने सरकारले प्रति लिटर 10 रुपैयाँसम्म असुल गरेर बुढीगण्डकी जलविद्युत आयोजना निर्माण गर्ने लक्ष्य राखेको थियो। गोर्खा र धादिङ जिल्लाको बीचमा पर्ने बुढीगण्डकी नदीमाथि बनाउन लागि यस आयोजना नेपाल सरकारका 21वटा राष्ट्रिय गौरवका आयोजनाहरूमध्येको एउटा प्रमुख आयोजना हो। हाल नेपालमा 3060 मेगावाट विद्युत उत्पादन भइसकेको छ भने ऊर्जा क्षेत्रमै ठूलो टेवा पुर्याउनका लागि ल्याकत राख्ने यो 1200 मेगावाटको बुढीगङ्गा जलविद्युत आयोजना समयमै निर्माण हुन सकेमा यसले ऊर्जा क्षेत्रमा ठूलो परिवर्तन ल्याउने थियो। ऊर्जाका साथसाथै जलाशय क्षेत्रमा भएको पानीको प्रयोग गरेर तराईका धेरैवटा जिल्लाहरूमा सिँचाइको सुविधा पुर्याई खाद्यान्नमा पनि नेपाललाई आत्मनिर्भर बनाउनका लागि यस आयोजना अत्यन्तै महत्त्वपूर्ण छ।